र आज प्रथम दिन पनि भएकोले गर्दा अहिले यहाँ शिविर प्रवेश योगीहरूमा पहिला पहिला ध्यान शिविर बसिसकेका योगी पनि हुनुहुन्छ भने ध्यान शिविर कहिले पनि नबसेका नयाँ योगीहरू पनि हुनुहुन्छ। र आज प्रथम दिन भएको कारणले गर्दा कतिपयलाई ध्यान बस्ने विषयमा थाहा नै नभएको पनि हुन सक्छ। र आज प्रथम दिन विशेष अहिले ध्यानकै बारेमा आज अलिकति योगीहरूलाई अगाडि जानकारी दिन चाहन्छु। हुन त निर्वाण जानको लागि विपश्यना बेगर अर्को मार्ग छैन। कतमो च भिक्खवे असंखत गामी मग्गो। भिक्खवे हे भिक्षुहरू, असंखत गामी मग्गो, असंस्कार भइएको निब्बानम निर्वाण गामी जाने मग्गो मार्ग कतमो कुन चाहिँ हो? निर्वाण जाने बाटो कुन चाहिँ हो? भगवानले सोद्धा आनन्दले भगवान हजुरले नै उत्तर दिए मात्र, हजुरले नै उपदेश गरे मात्र हामीले जान्न बुझ्न पाइन्छ भगवान। आनन्दले भगवानले असंखत गामी मग्गोति अयम उच्चति विपश्यना। असंखत गामी मग्गोति अयम उच्चति विपश्यना। निर्वाण जाने मार्ग भनेको नै विपश्यना हो, अर्को बाटो छैन। छ त? असंखत भनेको संस्कार नभइएको निर्वाणलाई भनिन्छ। निर्वाण जाने मार्ग भनेको, निर्वाण जाने बाटो भनेको नै विपश्यना हो। विपश्यना भन्नु पनि अहिले यो सतिपट्ठानकै आधारबाट आएको हो। सती या पठान, सतिपट्ठान होस राख्नु वा होस हुनु, होस राख्नु और होस हुनु यसलाई सतिपट्ठान भनिन्छ। अहिले होस राख्नु होस हुनु केमा त भन्दा कायमा, चित्तमा, वेदनामा, धम्ममा, यिनी चार प्रकारका छन्। काय, चित्त, वेदना, धम्म भनेर यिनी चार प्रकारका। चार प्रकारकामा होस राख्न पर्ने भइएको हुनाले चार सतिपट्ठान पनि भन्ने गरिएको छ। अहिले अब कायमा होस राखेर, कायमा विशेष गरी होस राखेर कायमा होस भएर आचरण गरिएकोलाई कायानुपसना सतिपट्ठान। चित्तमा होस राखेर चित्तमा होस भएर आचरण गरिएकालाई चित्तानुपसना सतिपट्ठान। वेदनामा होस राखेर वेदनामा होस भएर आचरण गरेकालाई वेदनानुपसना सतिपट्ठान। परमार्थ भइएको जो स्वभाव हो, परमार्थ भइएको उदयवय स्वभावमा मात्रै होस राखेर स्वभावमा मात्र होस भएर आचरण गरिएकालाई धम्मानुपसना सतिपट्ठान भनेर सतिपट्ठान कति प्रकारका छन्? चार प्रकारका। होस राखेको र होस भएको मिल्छ। होस राखेको अहिले जो तपाईँ हामीले अब समाधि लिनको लागि पहिला श्वास प्रश्वासमा होस राखिन्छ, होस राखिन्छ, होस राख्न हामीले बल गरिन्छ, यो मन बाहिर दगुर्न उसले बल गरेको हुन्छ। आफूले श्वास प्रश्वासमा बल गरिन्छ भने मनले कता बल गरेको हुन्छ? तानातान भएको छ कि छैन? योगीहरूमा आज तानातान छ कि छैन? आफूले श्वास प्रश्वास तानिन्छ भने मनले कता तानेको हुन्छ? बाहिरतिर। अनि बाहिर तान्न पनि पाएन भने निन्द्रातिर पनि तानेको हुन्छ। योगीहरू दिउँसो मध्यममा र भित्र भोजन पनि त्यति पचिसकेको नभएको बेला अलिकति भारीपना पनि भएको हुन्छ। आहार भारीपना भएको हुँदाखेरि निन्द्रातिर पनि अलिअलि त निन्द्रातिर पनि तानिन्छ कि तानिन्न? र होस राखेको चाहिँ आफूले त्यसमा एकाग्रता हुनलाई मनलाई यही श्वास प्रश्वासमै तानिन्छ, यसैमै होस राखिराखिन्छ। होस भएको हो भनेको चाहिँ एकाग्रता भएर अब मन कतै जान छोडो, विशेष श्वास प्रश्वासमा आफूले ल्याउन बल गर्न पनि परेको छैन, बल गर्न नपरिकन भइरहेकोलाई होस भएको। अहिले सती पठान, सती या पठान, होस गर्नु वा होस हुनु, होस गर्नु, होस गर्नुको आधारबाट पछि गएर होस हुनु, होस भएर बसेको हुन्छ। अहिले यो मनलाई बारम्बार हामीले होस गरेको किन भन्दा बारम्बार यसलाई होसको भावना गरिदिइरहेका छौँ। अहिले जति होस गर्न बल गरेर होस गरिराखेको भइन्छ उति होसको भावना भइदिइरहेको हुन्छ। अहिले अब धेरैले सुन्नुभएको छ दान, शील, भावना भन्ने, समथ भावना, विपसना भावना। भावना भनेको बहुलिकता, बारम्बार हेरिदिइराखेको, बारम्बार हेरिदिइराखेको, बारम्बार त्यसमा उरिया पनि लगाइराखेको छ, बारम्बार सती पनि लगाइराखेको छ, एकाग्रतालाई पनि बारम्बार बनाइदिइराखेको छ भने त्यसलाई भावना भनिन्छ। बहुलिकता, बार बार भइदिइरहनु। र अहिले भगवान्ले निर्वाण प्राप्तिको लागि सतिपट्ठान बेगर अर्को मार्ग छैन। छ त? सतिपट्ठान बेगर अर्को बाटो छैन। हुन त अब लोकमा धेरै प्रकारका बाटो आफआफ्नो तौर तरिकाले बताउने लोकमा धेरै प्रकारका थिए पनि छन् पनि। भगवानको पालामा पनि सबैले आफूले मानेको, आफूले जानेको, आफूले आचरण गरेकोलाई नै सही हो भन्ने चलन त थियो कि थिएन? थियो। आफ्नो ज्ञानले जति भेट्छ त्यति मात्रै उहाँहरूले निर्णय गर्न सक्ने हुन्छ। तर भगवान्ले भन्नुभएको छ कि निर्वाण जानको लागि सतिपट्ठान बेगर अर्को मार्ग छैन, सिर्फ सतिपट्ठानले मात्रै गइन्छ। एक अयन अयम भिक्खवे मग्गो सत्तानम विशुद्धिया भनेर पहिले सुरुकै भगवान्ले सतिपट्ठानलाई यस प्रकारले भन्नुभएको छ। भिक्खवे हे भिक्षुहरू, सत्तान विशुद्धिया प्राणीहरूलाई क्लेशबाट मुक्ति गराउने मग्गो मार्ग एक अयन एउटै छ। प्राणीहरूलाई यो सम्पूर्ण क्लेशबाट मुक्ति गराउने, अहिले जो तपाईँ हाम्रो चित्तलाई विशुद्ध या पवित्र हुन नदिएको केले दिएको छैन भन्दा क्लेशले। क्लेश भन्ने जान्नुहुन्छ नि? क्लेश भन्ने काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, अभिमान, मिथ्या दृष्टि, विचिकित्सा, उद्धच्च, अहिरिक, अनतप, धेरै प्रकारका छन् कि छैनन्? हो, यो मनमा हुने नराम्रो सबै क्लेश। लोभ मनमा भयो भने त्यो लोभ अरू हो कि क्लेश हो? रिस उठ्यो भने रिस पनि के हो? अभिमान पनि के हो? गल्ती धारणा पनि के हो? हो, यो क्लेशबाट मुक्ति नभइकन तपाईँ हामी जन्म मृत्यु संसारबाट मुक्ति भइन्छ होला? जन्म मृत्यु संसारबाट मुक्ति हुनु भनेको संसार भनेर ठुलो लामोलाई नहेर्नु कि यही शरीरलाई हेर्नु। यही शरीरमा हुने जो मनमा उत्पत्ति हुने क्लेश जो छ त्यो क्लेशबाट मुक्ति भइदिने भने मुक्ति भयो। अहिले मुक्ति हुनु नै यो क्लेशबाट हो। त्यही भएर सत्तानम विशुद्धिया, प्राणीहरूलाई क्लेशबाट मुक्ति हुने या क्लेशबाट मुक्ति भएको यो पवित्र निर्वाण प्राप्त हुनको लागि मग्गो मार्ग एक एउटै छ, दुईटा मार्ग छैनन्। हो, त्यो एउटै मार्ग के हो त भन्दा सतिपट्ठान। के हो? सतिपट्ठान। कायानुपसना सतिपट्ठान, वेदनानुपसना सतिपट्ठान, चित्तानुपसना सतिपट्ठान, धम्मानुपसना सतिपट्ठान। अहिले कायलाई हेरेको सतिपट्ठान या चित्तलाई या वेदनालाई या धम्मलाई जेलाई हेरे पनि सतिपट्ठान, सतिपट्ठान नै तपाईँ हाम्रो एकयन मग्गो। सत्तान विशुद्धिया शोक परिदेवानम समतिकमाय। अहिले अब सत्व भन्ने प्राणी हामीले धेरै लामो पनि नहेरौँ। अहिले हामी पनि त्यो सत्ताभित्र हामी पनि छौँ कि छैनौँ? हामी पनि प्राणी हो कि होइन? हामी पनि सत्व नै हो। अहिले अब पर पनि नहेरौँ, आफूलाई मात्रै हेरौँ।
हामीमा शोक परिदेव, शोक भन्ने पीर, अशान्ति, चिन्ता, मन रुने, आँखाबाट आँसु धरधर्ती हुने गरी रुने, ती घटनाहरू हामीमा भएर आए कि आएछन्? भएका छन् कि छैनन्? अझै हुन्छन् कि हुँदैनन् होला? मनमा पीर पनि भइ नै रहन्छ। मनमा पीर पनि अब आज पहिलो दिन हो ध्यान शिविर, अहिले पहिलो दिन हो। अब यहाँ कतिपय साँच्चै नै शिविर कहिले आउला, शिविर चढ्न मन लाग्छ भनेर शिविर चढ्ने पनि हुनुहुन्छ। कसैले चाहिँ साथीसँगैको भनाइले गर्दाखेरि कस्तो चाहिँ रहेछ भन्ने चढ्ने पनि कति हुनुहुन्छ होला। अब शिविर चढ्दाखेरि आज पहिलो दिन हुँदाखेरि अब रात दिन बाहिर क्लेशमा मात्रै बगेको चित्त आज एक्कासी समाधिमा ल्याउँछु भन्ने भने यो चित्तलाई दुःख छ कि छैन? आज पहिलो दिन एक त समाधिमा ल्याउनको लागि आफूले बल गर्छु भन्दाखेरि चित्तले बाहिर लान बल गरेको हुन्छ। त्यसैमाथि यो गर्मीमा पाकेर पनि बस्न परेछ, मन पनि स्थिर हुन्न भनेदेखि दुःख भएको छ कि छैन? अनि दुःख भए चाहिँ अहिले यो दुःखमा शारीरिक दुःख र मनको दुःख कुन धेरै भएछ? अहिले योगीहरू शारीरिक दुःख र मनको दुःख कुन धेरै भएको छ? शरीर त बस्नुभएछ थपक्क, मनले चाहिँ अब उता तानीले तानेको छ, यता तानीले तानेको छ, अनि गर्दा गर्दै समाधि पनि भएन भनेदेखि अझै पुरा भएन कि समय, अझै समय पुरा भएन कि भन्ने समयतिर पनि तानिन्छ, कतिखेर समय पुरा होला भन्नेतिर पनि हुन्छ ध्यान नलागेको बेलामा। अहिले बसुन्जेल मनमा आनन्द छ? आनन्द छैन। किन आनन्द छैन भन्दा समाधि भएको छैन। र यतिखेर सबै घर परिवार काम धन्दा त्यागेर सबैबाट अछट्टै भएर बस्छु भन्दा त अझै यो क्लेशको बन्धनबाट अछट्टै नहुँदाखेरि शान्ति छ भनेदेखि यो मनमा आनन्द भएको र आनन्द नभएका दिनहरू कुनै दिन चाहिँ धेरै छन्? आनन्द भएका र आनन्द नभएका दिन हेरौँ है। अहिले अब काम क्रोध लोभ मोह माया राग द्वेष नभइकन अछट्ट शान्तिले बसेको र अशान्तिबाटै बिताएका दिनहरू। अच्छा, दिन त्यसरी नजाउँ, एक दिनमा हेरौँ। आफू घरमा बस्दा, काम गर्दा, दोकानमा बस्दा एक दिनमा निदाएको समयलाई छोडेर हाम्रो 14-15 घन्टा बिउजिन्छौँ भने एक दिनमा त्यो 14-15 घन्टामा शान्ति कति चाहिँ समय हुन्छ होला? 5 घन्टा शान्ति हुन्छ होला? 3 घन्टा, 1 घन्टा, आधी घन्टा शान्ति हुन्छ होला? राम्रो विचार गर्ने भने मनमा शान्ति भने कतिखेर छ होला? राम्रो विचार गरेर हेरौँ है, साँच्चै शान्ति मनमा छैन छ त? त्यही शान्ति नहुँदाखेरि अब कतिपय फोन चलाएर मन भुलाउँदा हुन्छ कि, या कतिपय एउटा गाना सुनेर मन भुलाउँदा हुन्छ कि, के गरेर मन भुलाउने भन्नेतिर त्यो शान्ति नहुँदाखेरि मन फटफटेकोले गर्दा के गरेर कसो गरौँ भएर आफूमा घरि के चलाउन पुगिन्छ, घरि के गर्न पुगिन्छ। शान्ति छ त? शान्ति छैन। हो त्यो अशान्ति, हो त्यो शोक। अनि परिदेव, कहिलेकाहीँ यत्तिकै मन रुने पनि हुन्छ कि हुन्न? आफ्नै घटनाले पनि रुन्छ, आफ्नै स्वास्थ्य विषय पनि रुन्छ, आफ्नै काम कारबारको विषयले पनि रुन्छ, पारिवारिक विषयबाट पनि रुन्छ, छिमेकी विषयबाट पनि रुन्छ, धेरै प्रकारले मन रुने पनि हुन्छ कि हुन्न? कहिले एक्लै आँसु झार्ने पनि हुन्छ कि हुन्न? हो यो शोक, यो परिदेवलाई निभाउने बाटो पनि एउटै छ। भगवान्ले दुईटा बाटो छैनन्। एक यनो अयं भिक्खवे मग्गो सत्तान विशुद्धिया सुख परिदेवानं समतिगमाय दुःख दोमनसानं अथंगमाय न्यायस अधिगमाय निब्बानस सच्चिक्रियाय यदिदं चत्तारो सतिपट्ठानो। भिक्खवे हे भिक्षुहरू, मग्गो सत्तान विशुद्धिया प्राणीहरूलाई, सम्पूर्ण प्राणीलाई क्लेशबाट मुक्त बनाउने मग्गो मार्ग एक यन एउटै छ सतिपट्ठान। शोक परिदेवानम समतिगमाय, शोक चिन्ता रुन पर्ने विषय अनेक प्रकारका घटनाहरूलाई अलग बनाएर या निभाएर जाने मार्ग पनि एकयनो एउटै छ। दुःख दोमनस्सानम अथङ्गमाय। दुःख, कायिक दुःख, चेतसिक दुःख, शरीरको दुःख, मनको दुःखलाई निभाउने मार्ग पनि एकयनो एउटै छ। तपाईँ हामीमा शरीर छ त शरीरको दुःख छ कि छैन? अहिले अब यहाँ बस्दाखेरि गर्मीले पनि पोलेकै छ, दुखेकाले पनि सताएकै छ, शरीरको दुःख छ कि छैन? यो दुःख किन भएको हो? शरीर हुनाले किन भएको हो? अच्छा, यो शरीरै यो रूपै नहुने भने यो दुःख हुन्थ्यो? रूपै नहुने भने यो दुःख हुन्छ होला? दुःख जति सबै निप्छ कि निप्दैन होला? मनको दुःख रहेको छ। पहिला पहिला ऋषिहरूको सोचाइ हुन त सम्मा सम्बुद्ध र साधारण ऋषिहरू मिल्छ त? ऋषिहरू ज्ञान पनि तेज छ, अलिकति विषयमा सम्यक ज्ञान भएर गृहस्थीमा बसेर, गृहस्थी धन्दामा फसेर रात दिन अर्काको काम गरेर, कसको काम अरे? गृहस्थीमा बसेको कसको काम गरेको अरे? अर्काको काम। अहिले उपासक उपासिकाहरूले कसको काम गर्नुभएछ? अहिले कसको काम गर्नुभएछ? घर जानुभयो भने कसको काम गर्नुहुन्छ? र घरमा त आफ्नै पसल छ नभन्नुहोस्, त्यो पनि अर्काको हो। आफू मर्दाखेरि त्यो पसल बोकेर जाने होइन। र त्यसबाट जो कमाइ भएको सम्पत्ति ती पनि बोकेर जाने हो त? जसको भागमा छ, जसको भाग्यमा छ उसले नै खान्छ पछि सम्पत्ति। हुँदाखेरि काम जति अर्काको काम, अनि अर्काको काम गरेर आफूले पाप बोक्न परेको छ। पहिला पहिलाका ऋषि मुनिहरूमा पनि हुने रहेछ त्यो मन। अर्काको काम गरेर अनि पाप जति चाहिँ बोक्ने आफूले। कसको लागि बोक्दिएको भन्दा छोरा छोरी नाति नातिनाको लागि आफूले चाहिँ के बोक्दिएको अरे? उनीहरूलाई सम्पत्ति खोजिदिएको, आफूले चाहिँ पाप बोकेको। जाँदाखेरि त आफूले गरेको कर्म मात्रै लिएर जाने हो, यो सम्पत्ति सबै राखेर जाने हो भन्दा त्यही मनमा हुँदा हुँदै भयो भयो, यिनीहरूको खातिर म त डुब्न चाहन्न, म डुब्न सक्दिनँ, म डुब्दैन, आफ्नो बचाउ आफैले नै गर्नुपर्छ, अरूले गर्दैन हुन्न। ज्ञानी व्यक्तिहरूले, महापुरुषहरूले सोच विचार गर्नुभयो भनेदेखि पहिले सुरु आफू बच्ने उपाय खोज्नुहुन्छ। यी छोराछोरी यिनी पनि त मैले बोलाएर ल्याएको त होइन, बुझेका हुन्छन्। छोराछोरी माया त लाग्छ कि लाग्दैन? छोराछोरीलाई माया लाग्छ कि लाग्दैन? कतिको माया लाग्छ भन्ने भने अति नै माया लाग्छ भने पनि भन्नुहुन्छ। तर साँच्चैमा ती छोराछोरी तपाईँहरूले बोलाउनु भएको थियो? ए यस्तो खाले छोरो आइदियोस् भनेर बोलाउनु भएको थियो? यी छोराछोरी बोलाएर आएका होइनन् अरे, आफ्नो कर्मले आएका हुन्। विद्वानहरूले आफ्नो कर्मले आएका हुन्। तर यो कुलभित्र, यो खानदानभित्र आउँदाखेरि छोरो भयो, नाति भयो, नातिना भयो, छोरी भई, नाति नातिना भनेर अहिले यसमा नाता जोड्न यो कर्मले ल्याइदिएको छ। कर्मले आएर नाता जोड्दाखेरि आफू चाहिँ मायामा तानिनु परिरहेको छ। कर्मले चाहिँ ल्याएर एकछिन नाता जोडिदिएको, सधैँभरि पनि जोड्दैन होला, एकैछिन आयो उसको नाटकभरि नाता जोडिदिएको छ। कर्मले अब नाटक खेलेको छ नि त। अहिले यो नाटकमा अब कति परिवार आफआफ्ना जोडिएका छन् कि छैनन्? आफआफ्ना जोडिएका परिवार आफूले जानेदेखिबाट आफ्नै खानदानबाट कति घटे कि घटेनन्? घटे। अब आफूले देख्दा देख्दै आफ्ना हजुरबा हजुरआमा, हजुरबा हजुरआमा जान्नुहुन्छ नि, बा आबैहरू, बा आबैहरू आफूले देख्दा देख्दै बिदा भएर गइसक्नुभयो कति। आफूले देख्दा देख्दै आफ्नै खानदानमा आफ्नै दाजुभाइ दिदीबहिनीहरूमा पनि आफ्नै मातापिताहरू पनि कति बिदा भएर गइसक्नुभयो। कोही बिदा हुन तयार भइराख्नु भएको छ र कोही फेरि नयाँ थपेर आइरहेका पनि छन्। बिदा हुने भइरहेका छन्, नयाँ आउने आइरहेका छन्। बिदा हुनेलाई पनि आफूले पठाएको हो, लु तपाईँहरूको काम सकियो जानुहोस् भनेर पठाएको हो। अब यिनी चाहिँ आओ भन्दै बोलाएको पनि हो।
आफूले बोलाएको पनि होइन, आफूले पठाउने पनि होइन। समय आयो आउँछन्, समय आयो जान्छन्, समयले परिवर्तन बनाएको छ। अनि सबैलाई समयले घुमाएको छ, म पापमा किन डुब्ने? विद्वानहरूको सोचाइ। कसको सोचाइ? विद्वानहरूको सोचाइ। अनि मैले मेरो लागि भन्ने त छैन, यिनीहरूको लागि भन्दा भन्दै आफू डुबिन्छ। अब त यिनीहरूको लागि होइन, मेरो लागि भनेर त्यागी भएर जान्थे जङ्गल। जङ्गल गएर ध्यान भावना आचरण गर्थे। घरमा बस्दा पनि यही शरीर मन हो, शरीर छ शरीरको दुःख छँदैछ, मन छ मनको दुःख छँदैछ। तर घरमा हुँदाखेरि पारिवारिकको बाहिर विषयको धेरै प्रकारको दुःख चाहिँ बोक्न पर्थ्यो। त्यागेर हिँडेपछि धेरै प्रकारको दुःख चाहिँ कम्ती भयो। के दुःख छ? शरीर भएकोले गर्दा शरीरको दुःख छ, मन भएकोले गर्दा मनको दुःख छ। अनि जङ्गल गए ऋषिमुनिहरू जङ्गल गएर तपस्या गर्न थाले, अब ध्यान तपस गर्न थाले। अब ध्यान तपस पनि एकोहोरो गर्नको लागि पनि आहार नखाइ त भएन, खान त पऱ्यो, भोक लाग्छ, नखाने भने मरिन्छ, खान त पऱ्यो कि परेन? अब जङ्गलमा ध्यान शिविर जस्तो ठिक्क समयमा पाकेर पस्केर राख्दैन पनि हुँदैन, अनि पाकेको पनि छैन, खोजेर खानुपर्छ। अनि खोज्नु पनि जङ्गलमा फलफुल अब कहाँ छन्, बारेमास पनि पाइँदैन। अनि बारेमास पनि पाइँदैन, अब फलफुल भएको समयमा हुन्छ। अब फल छ नुन छैन, यत्तिकै चबाएर खाने हो। अब फलहरू नभएको बेलामा अब के के आउँछन्, रुखका पत्ताहरू मन्टाहरू भाँचेर त्यसैले जीविका गर्न परेको हुन्छ। अनि तिनी पत्ता पनि कुनै मिठा हुन्छन्, कुनै नमिठा हुन्छन्। अनि यो मिठो यो नमिठो भन्न थाल्यो भनेदेखि पछि खोजी गर्दा कस्ता चाहिँ खोजी गर्छ? मिठो खोजी गर्छ। अब त्यागेर जङ्गल गएर अझै रसले तानो, अब यस्ता फल चाहिँ मिठा हुन्छन्। अनि त्यो मिठो कहाँ मिल्छ? अब आफ्नो ध्यान तपस छोडेर खोज्न पर्यो, पऱ्यो कि परेन? अनि एक वर्ष भयो केही ज्ञान छैन, 2 वर्ष भयो ज्ञान छैन, पछि झसङ्ग भयो है, अहिले यसरी खाइदिनु परेको किन? यो रूप हुनाले, यो रूप हुनाले यसले भोकले सताउँछ, सम्पूर्ण सताउँछ। कहिले बिरामी भएर सताउँछ, कहिले दुख्ने पोल्नेले सताउँछ, कहिले गर्मीले सताउँछ, कहिले जाडोले सताउँछ, कहिले बर्खाले सताउँछ। यो रूप नहुने भने त पानीले पनि भिज्दैन, घामले पनि पोल्दैन, अनि जाडोले पनि सताउँदैन। जति हो सताउने यो रूप हो छ, यो रूप नहुने भने कति आनन्द हुन्थ्यो भनेर ध्यान भावना कठोर आचरण गरे, कसिन आचरण गरे, कतै सूर्य गर्ने गरे। अनि गर्दा गर्दै प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, अब यो रूपलाई मैले यसलाई मिठो मिठो मैले खोज्दिनँ, बाँचे भयो भएर त्यहाँबाट आचरण गर्दै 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 प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान सिद्धि गर्दै गए। जब समाधि पनि हुँदै गयो, समाधि हुँदाखेरि चित्त सङ्लो हुँदै आयो, चित्त सङ्लिँदै आयो, चित्त पवित्र हुँदै आयो, पवित्र चित्त सङ्लो चित्त हुँदा हुँदै हुँदा हुँदै शान्ति हुँदै आयो, चित्तमा क्लेश नभएपछि। अनि त्यहाँदेखि उहाँहरूको ज्ञानले हो यही रूपले हो सताउने, यो रूप नहुने भने कति आनन्द हुन्थ्यो भनेर रूपमा दिगदारी भएर आचरण गर्नुभयो, रूपका कसुरहरू देख्नुभयो, रूपमा दिगदारी हुनुभयो। अनि दिगदारी हुँदा हुँदै हुँदा हुँदै रूपमा वैराग्य हुनुभयो, बुझ्नुभयो नि? रूपमा वैराग्य हुनुभयो। हो त्यो रूपमा वैराग्य भएको ध्यान सिद्धि भएपछि मृत्यु पश्चात रूप नभइएको ब्रह्मलोकमा पुग्नुभयो। रूपमा त वैराग्य ज्ञानले रूपलाई कटेर जानुभयो, तर रूपलाई कटे पनि मनमा वैराग्य हुन नसकेकोले गर्दा, मनको कसुर नदेखेकोले गर्दाखेरि रूप नभइएको लोकमा, नामखण्ड मात्रै भएको लोकमा जानुभयो। त्यो ठाउँमा रूपको दुःख त अब छैन, रूप नभएपछि रूपको दुःख छ त, तर मन छ, मन भएपछि मनको दुःख छ कि छैन? त्यसो भए त मुक्ति भएका हुन् त ब्रह्माजी त भए, रूप आकार नभइएका ब्रह्माजी भए। तमहरूको भनाइले हो भने निराकार ब्रह्मा पनि भन्नुहुन्छ होला। तर जुन मन छ, मन भएपछि त मनको दुःख छँदैछ। मुक्ति भए त मुक्ति भनेको कुरा मनको दुःखबाट पनि रूपको दुःखबाट पनि मुक्ति हुन पर्यो। भगवानले रूपस्मिंपि निबिन्दति, वेदनायापि निबिन्दति, संज्ञायापि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिंपि निबिन्दति भनेर पाँचवटै खण्डमा निबिन्द दिगदारी हुनुपर्छ, पाँचवटै खण्डको कसुर देख्नुपर्छ भन्नुभएको छ। तर एक खण्डको कसुर देखे चार खण्डको कसुर नदेख्दाखेरि तिनी नाम खण्डमा तानिने तणहा चाहिँ रहेको छ, रहेकोले गर्दा मुक्ति हुन सकेनन्। त्यसकारणले पहिला पहिलाका ऋषि मुनिहरूले पनि कोसिस त गरेका हुन्, तर सही विपश्यना भन्नेमा आइ नपुग्दाखेरि, सही प्रकारको सतिपट्ठान नबुझेकोले गर्दाखेरि उहाँहरूले सकेसम्म त खोज्नुभयो, खोजी गरे तापनि सही यथार्थ नबुझेको कारणले गर्दाखेरि सही निर्वाण जान सक्नु भएन। रूप नभएको लोकमा पुगे तापनि त्यहाँको आयु लामो छ। आयु जति नै लामो भए तापनि एक दिन सकिन्छ कि सकिन्न? आयु सकियो भनेपछि अनि फेरि त्यहाँको आयु सकेर त्यहाँ एकपल्ट मृत्यु हुन पर्यो, मृत्यु भएर फेरि त्यहाँबाट अझै तल गिरेर जन्मिनु पर्यो, कोही अर्को ब्रह्मलोकमा, कोही देवलोकमा, कोही मनुष्यलोकमा। र त्यसरी ब्रह्मलोकबाट सिधै अपाय दुर्गति चाहिँ उत्पत्ति हुँदैनन्। ब्रह्मलोकबाट मरेर सिधै नरक, प्रेत, पशु, असुर चाहिँ जाँदैनन्। एकपालि सुगतिमा आएर या मनुष्यलोक देवलोकमा आएर त्यहाँभित्रबाट भएको अकुशल गरेर बल्ल अपाय गिर्ने हुन्छन्, सिधै चाहिँ गिर्दैन। किन? ब्रह्मलोकमा समाधिले बाँचेका हुनाले ब्रह्मलोकमा पाप गर्ने भन्ने छैन। ब्रह्मलोकमा समाधिमा बाँचेका हुँदाखेरि आफ्नो प्रीति आहारमा प्रीतिले नै बसेका हुन्छन्, शान्ति चित्तले बसेका हुन्छन्। ब्रह्माजीहरू एक गुरु बसेर चाहिँ कसैका कुरा काट्दै बस्ने ब्रह्मलोकमा छैन नि त, छ त? व्यापार गरेर तैँ छड्के मै छड भनेर डाँड आरिस गर्ने पनि छैन नि त। एक आफूसमा डाँड आरिस पनि छैन, अनि बसेर गफेर कुरा काट्ने पनि आफ्नो प्रीतिमा बसेका हुँदाखेरि पाप हुँदैन। पाप नहुँदाखेरि सिधै अपाय दुर्गति चाहिँ गिर्दैनन्। बुझ्नुभयो नि? सिधै अपाय दुर्गति गिर्ने चाहिँ पाप अहिले जुन लोकमा छन् त्यो लोकमा धेरै पाप गर्दै गयो भने फेरि अपाय गिर्छन्। ब्रह्मलोकमा चाहिँ त्यो छैन। देवलोकमा चाहिँ छ, डाँड आरिस चाहिँ देवलोकमा चाहिँ छ, देवलोकमा चाहिँ छ। देवलोकमा चाहिँ डाँड आरिस छ। आफूभन्दा पनि अलिकति शक्तिमा तेज भयो बिहान भने चाहिँ आफूभन्दा शक्तिमा तेज, आफ्नोभन्दा पुण्य तेज भएर चाहिँ शरीर अझ धपधप बल्दो, रोशनीहरू अझ तेजिला भइएका देवताहरूलाई डाँडिने देवता पनि हुन्छन्। डाँड आरिस चाहिँ देवलोकमा चाहिँ हुन्छ। त्यस कारणले देवलोकबाट चाहिँ सिधै अपाय दुर्गति गिर्न सक्छन्, ब्रह्मलोकबाट चाहिँ गिर्दैनन्। र त्यसरी ऋषि मुनिहरू कसुर देखेर त गए, तर नामरूप दुईटैको यथार्थ कसुर देख्न सकेनन्, नसक्दाखेरि मुक्ति पाउनलाई सकेनन्। नामरूप दुईटैको कसुर देख्ने शासन बाहिर प्रत्येक बुद्ध भएर परिनिर्वाण लिने हुनुहुन्छ। नामरूप दुईटैको कसुर देखेर यथार्थ जानेर यथाभूत ज्ञान भएर जाने प्रत्येक बुद्धहरू हुनुहुन्छ शासन बाहिर पनि। तर उहाँहरू पनि दुई असङ्ख्य 1 लाख कल्पको पारमी पुरा भएको व्यक्तिले बल्ल देख्न सक्नुहुन्छ। त्यो पारमी नभइकन यथार्थ देख्नलाई गुरु बिना देख्नलाई सकिँदैन। र एक असङ्ख्य 1 लाख कल्पको पारमी पुरा भइसकेका व्यक्तिलाई त गुरु चाहिन्छ। सारीपुत्र, मौद्गल्यायन एक असङ्ख्य 1 लाख कल्प पारमी पुरा भइसके, पारमी पुरा भएर साँच्चै मुक्तिको मार्ग पनि खोजे तापनि गुरु बिना हुँदैन। हुन्छ त? सारीपुत्र मौद्गल्यायनको पारमीलाई पनि गुरु चाहिन्छ भनेदेखि गुरु नचाहिने अरू कोही छन् त? छैनन्। र अहिले अब सही नामरूपकै कसुर देख्नलाई, नामरूपकै कसुर देखेर नामरूपमै दिगदारी हुनको लागि सतिपट्ठान आचरण नगरे हुँदैन। यसमा कायानुपसना सतिपट्ठान छ, वेदनानुपसना सतिपट्ठान छ, र यसमा चित्तानुपसना सतिपट्ठान छ, धम्मानुपसना सतिपट्ठान छ। तर यो सतिपट्ठान जहाँबाट टेके पनि आखिरी धम्ममै पुग्छ। कहाँ पुग्छ? धम्ममै पुग्दाखेरि धम्ममा हेर्दाखेरि नाम धर्म, रूप धर्म, नामरूप धर्म, नामरूप धर्म दुईटैलाई त्यहाँ देखेको हुन्छ र त्यो नामरूपको स्वभावलाई देखेको हुन्छ।
नामरूपको स्वभावलाई राम्रो गरी देखेकोले गर्दा नामरूपको कसुरलाई पनि जानेको हुन्छ। नामरूपको कसुरलाई जानिसकेपछि नामरूपमै निबिन्द हुन्छ, दिगदारी हुन्छ र नामरूपमै वैराग्य भएर गएको मार्ग चाहिँ निर्वाण जाने मार्ग हो। हो, यसलाई भनिएको एकयनो मग्गो, एकयनो मग्गो। त्यसो हुँदाखेरि अहिले तपाईँ हामीमा रूप छ, शरीर छ भने शरीरको दुःख छ कि छैन? मन भएको हुनाले मनको दुःख पनि छ कि छैन? शरीर छ, शरीरको दुःख पनि छ, मन छ, मनको दुःख पनि छ। दुःख दोमनसानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमनसानम चेतसिक दुःख अथङ्गमाय, यी दुःखबाट अलग भएर जाने, यी दुःखलाई निभाउने मार्ग पनि एक यनो एउटै छ। कायिक दुःख, चेतसिक दुःख, शरीरको दुःख, मनको दुःख निभाउने मार्ग पनि एउटै छ, दुईटा मार्ग छैनन्। छन् त? अहिले यो बुद्ध धर्ममा हुनाले एउटै हो कि संसारमै एउटै छ? भगवान्ले यो धर्मलाई बुद्ध धर्म भन्नुभएको छैन, हामीले भनेका हौँ बुद्ध धर्म भनेर। भगवान्ले भन्नुभएको छैन, भगवान्ले यो शरीरको धर्म भन्नुभएको छ। हामी बिचमा अलिकति स्यासेर भएर बुद्ध धर्म भनेका हौँ, बुझ्नुभयो नि? भगवान्ले के भन्नुभएको छ? शरीरको धर्म। शरीरको धर्म भनेपछि कुनै सम्प्रदायमा छ त? कुनै सम्प्रदायमा छैन। सम्प्रदाय भन्ने नै छैन यो शरीरमा। शरीरमा के हो धर्म? यो शरीरमा जो धर्म छ त्यस्तै यावत शरीरमा त्यही धर्म हो। गोर्खालीको शरीर, बर्माको शरीर, स्याङको शरीर, पलाङको शरीर भनेर एकै गरे यहाँ नाम रूपमा हेर्ने भने छुट्टिन्छ त त्यसरी? रूप पृथ्वी आप तेज वायु, अहिले जो धातुले बनेको रूप हो, दुई कारण जुटेर बनिएको मन हो। यावत प्राणीमा यही मुताबिक नै छ। त्यसो भए जो तपाईँ हामीमा भइएको लोभ र हामीमा भएको लोभ र ऊ रसियामा भएको लोभ भिन्न भिन्दै हो कि एकै हो? त्यसो भए यो लोभले हुने पाप, त्यो लोभले पनि के हुन्छ? हामीमा हुने रिस र ऊ अमेरिकनमा हुने रिस भिन्न भिन्दै हो कि एकै हो? त्यसो भए रिस उठ्यो भने पाप हो कि पुण्य हो? यो शरीरमा रिस उठेर पाप भयो भने त्यो शरीरमा रिस उठ्यो भने के हुन्छ? यो शरीरको रिसलाई निभाउने बाटो सतिपठान हो भने त्यो शरीरको रिसलाई निभाउने बाटो भने के हो? खोइ सम्प्रदाय, धर्ममा सम्प्रदाय छैन। त्यसो हुँदा कुनै जातिलाई, कुनै जाति होस् या कुनै जातीय होस्, बाटो एउटै छ, दुईटा बाटा छैनन्। यो चित्त बुझौ नि। अहिले अब खुर्सानी हामीले टोके पनि पिरो हुन्छ भने संसारका प्राणी, संसारका मनुष्य जसले टोक्यो भने के हो? खुर्सानीको स्वभावै पिरो स्वभाव हो नि त। हाम्रो जिब्रो पिरो होइन कि खुर्सानीको स्वभावै के स्वभाव हो? पिरो स्वभाव हुँदाखेरि हामीले टोके पनि पिरो हुन्छ, जसले टोके पनि पिरो हुन्छ। हामीले पाप गरे पनि भोग्न पर्छ भने जसले पाप गरे पनि ए यिनै पाप गरेकाले भोगुन्, यताका पाप गर्ने पार्टीलाई चाहिँ मैले बचाउँछु भनेर कोही आउँछन् होला? बचाएर हुन्छ? यिनले पाप गरेछन् भने ठिकै छ भोगुन्, तर यताकाले पाप गरे भने चाहिँ मैले बचाउँछु भनेर त्यसरी व्यक्ति छुट्याएर माथिबाट कोही हेर्ने छन् होला? माथिबाट हेर्ने छन् कि छैनन्? तैपनि मनुष्य कति शक्तिशाली छन् भने माथि हेर्ने राखिदिएका छन्। माथि छन् छैनन् त थाहा छैन, तापनि मान्छेले त हेर्ने खडा गरे कि गरेनन्? र अहिले विशेष गरी मार्ग एउटै छ भगवान्ले, दुःख दोमनसानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमनस चेतसिक दुःख, शरीरको दुःख मनको दुःख दुईटै निभाउने मार्ग पनि एक यनो एउटै छ। न्यायस अधिगमाय, न्यायस अधिगमाय, सही चार आर्य सत्य जान्ने ज्ञान खुल्ने मार्ग पनि एउटै छ। सही चार आर्य सत्यलाई छर्लङ्ग जान्ने ज्ञान हुने बाटो पनि एउटै छ, त्यो बाटो सतिपट्ठान। निब्बानस साक्षी क्रियाय, निब्बानस निर्वाणलाई साक्षी क्रियाय साक्षात्कार गर्ने मार्ग पनि एक यनो एउटै छ। त्यो एउटा के हो भन्दा सतिपट्ठान। के हो? सतिपट्ठान। त्यस कारणले अहिले एउटा सतिपट्ठान आचरण गर्दाखेरि अहिले यहाँ कतिवटा फल मिल्यो?
सातवटा। कतिवटा? एउटा एकयन अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया, सत्तानम प्राणीहरूलाई विशुद्धिया सम्पूर्ण क्लेशबाट पवित्र बनाउने मुक्ति बनाउने मार्ग एकयन एउटै छ, एउटा विशुद्धिया। शोक परिदेवानम समतिगमाय, शोकलाई रुन पर्ने परिदेवलाई यिनी दुईटैलाई निभाउने मार्ग पनि एकयन एउटै छ। दुःख दोमनसानम अथङ्गमाय, दुःख कायिक दुःख र दोमनस चेतसिक दुःख, शरीरको दुःख र मनको दुःखलाई निभाउने मार्ग पनि एउटै छ। न्यायस अधिगमाय, सही चार आर्य सत्य जान्ने ज्ञान हुने मार्ग पनि एउटै छ। निब्बानस साक्षीक्रियाय, निर्वाणलाई साक्षात्कार गर्ने मार्ग पनि एउटै छ। भनेपछि एउटा सतिपट्ठान आचरण गर्दा कतिवटा फल मिल्यो? सातवटा। अहिले विशुद्धि पनि यही सतिपट्ठानले दिन्छ, विशुद्धि पनि दिन्छ। अहिले जस्तै शोक परिदेवलाई पनि निभाउँछ, काय दुःख चित्तको दुःखलाई पनि निभाउँछ, चार आर्य सत्यलाई छर्लङ्ग देख्न सक्ने ज्ञान पनि खुलाइदिन्छ, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान पनि खुलाइदिन्छ यो सतिपट्ठानले। अर्को बाटो छैन, सिर्फ एउटै बाटो। अनि हो यो सतिपट्ठान तपाईँ हामीले अब कायानुपसना सतिपट्ठान, वेदनानुपसना सतिपट्ठान, चित्तानुपसना सतिपट्ठान, धम्मानुपसना सतिपट्ठान भनेर अहिले चार प्रकारले भनिन्छ। वास्तवमा अन्तिममा त धम्ममै गएर एउटै मिसेर जाने हो। कायलाई नै हेरौँ, काय पब्बमा महासतिपट्ठान सूत्रमा काय पब्ब धेरै प्रकारले बताउनु भएको छ। तर त्यसको निचोटमा हेर्ने भने समुदय धम्म अनुपासिवा कायस्मै विहरति, वय धम्म अनुपासिवा कायस्मै विहरति, निचोटमा त्यही छ। काय हेरे पनि अन्तिममा समुदय धर्म र वय धर्म, उत्पत्ति विनाशलाई नै हेर्नु। काय हेर्दा हेर्दै अन्तिम उत्पत्ति विनाश मात्रै छ भनेपछि त त्यो पनि कहाँ पुग्यो भन्दा धम्ममा। चित्तलाई हेर्ने व्यक्तिलाई पनि अन्तिममा समुदय धम्म अनुपासिवा चित्तस्मै विहरति, वय धम्म अनुपासिवा चित्तस्मै विहरति, समुदय वय धम्म अनुपासिवा चित्तस्मै विहरति। चित्तलाई हेर्नु भने तापनि अन्तिममा त चित्तको समुदय उत्पत्ति धर्म, वय विनाश धर्म, उत्पत्ति विनाशलाई चित्तलाई कटेर चित्तको उत्पत्ति विनाशलाई नै हेर्नुपर्छ। अन्तिम उत्पत्ति विनाश मात्रै हेर्न थाल्दाखेरि कहाँ पुग्यो? धम्ममा। अन्तिम पुग्ने त कहाँ हो? धम्ममा। सुरुक त्यो धम्ममा पुग्नको लागि जाने एउटा गोरेटो बाटो। अब कसैलाई डोराउन पर्दाखेरि कसैलाई चाहिँ आउनु है भनेर अगाडि अगाडि जाने भने पछि पछि आउन सक्छन् भने कसैलाई हात समातेरै डराउन पर्ने पनि हुन्छ कि हुन्न? हुन्छ। त्यसो हुँदाखेरि कसैलाई चाहिँ कायामा टेकाएर कायाबाट डराउँदै डराउँदै अनि उदय भयमा ल्याउनुपर्छ। कसैलाई चित्तमा टेकाएर चित्तबाट डराउँदै डराउँदै कहाँ ल्याउनुपर्छ? उदय भयमा ल्याउनुपर्छ। कसैलाई वेदनामा टेकाएर वेदनाबाट डराउँदै कहाँ ल्याउनुपर्छ? अन्तिम उदय भय नहेरी त हुँदैन। हुन्छ त? अहिले जस्तै कि सतिपट्ठानको सुरुकमा भगवान्ले अरण्य गतानम वा रुखमूले गतानम वा शून्य गारे गतानम वा पलङ्क आभुजित्वा, अरण्य गतानम वा जङ्गल गएर होस् अरे। अहिले हामी जङ्गलको बिहारमा आएका छौँ कि छैनौँ? अहिले यो कहाँको बिहार हो? समनाक सोम भन्नुहुन्छ होइन? पटिपाथाम समनाक सोम अरे, जङ्गलको पटिपा ध्यान गर्ने बिहार। र जङ्गलको ध्यान गर्ने बिहार अरण्य गतानम वा जङ्गल गएर होस् या रुखमूले गतानम वा रुखको फेदीमा या रुखमुनि बसेर होस् या शून्य गार गतानम वा शून्य सुनसान भएको ठाउँमा, सुनसान भन्दाखेरि विशेष आफ्नो समाधिमा बाधा नपर्ने ठाउँमा, समाधिमा बाधा पर्ने आवाज नभइएको ठाउँमा, समाधिमा बाधा नपर्ने आवाज भन्नाले समाधिमा बाधा पर्ने आवाज के हो त भन्दा मान्छेको आवाजले, मान्छेको आवाज बुझिन्छ नि त हामीले, मान्छे बोलेको चाहिँ बुझिन्छ कि बुझिन्न? बुझिन्छ। गुनगुन गर्दैछ भने के भन्दैछन् भन्ने हुन्छ नि। चरा कराङकुरुङ करायो भने के भन्दैछन् भनेर ध्यान दिनुहुन्छ। चरा कराएको आवाज, कराङकुरुङ चरा कराउँदैछन्, यी चराले के भन्दैछन्, कसका कुरा गरेछन् भन्नुहुन्छ। मान्छे गुनगुन गरेका छन् भने चाहिँ के भन्दैछन्, कसका हुन्, कसका कुरा गर्दैछन् भनेर अलिकति ध्यान दिन पुगिन्छ। किन बुझिन्छ नि त त्यो शब्द, आफूसँग मिल्दो शब्द भएकोले गर्दा बुझिन्छ, बुझेपट्टि मन तानिन्छ। चराचुरुङ्गीको चाहिँ आफूले बुझिँदैन, आफूले नबुझेकोले गर्दा चराचुरुङ्गीको आवाजमा मन तानिँदैन। ध्यान बस्दाखेरि चराचुरुङ्गी अलिकति करकुर कराउँदैछन् भने पनि त्यो समाधिमा बाधा हुँदैन, आफ्नै रफ्तारले जान्छ। मान्छे गुनगुन गुनगुन गरिरहेछन् भने किन बोलेका होलान् आएर, को होला, कहाँका पाहुना पो आएछन् कि, त्यहीँ ध्यान आँखा चिम्लेर त्यो आवाजतिर मनन हुन पुग्छ। त्यसो हुँदाखेरि शून्यागारगतानां वा भनेको समाधिमा बाधा नपर्ने ठाउँमा जानुपर्छ। अहिले अब यहाँ यो ठाउँ समाधिमा बाधा पर्ने ठाउँ हो कि नपर्ने ठाउँ हो? नपर्ने ठाउँमा बाधा पर्ने बनाउने पनि तपाईँहरू नै हुनुहुन्छ, नबनाउने पनि तपाईँहरूकै हातमा छ। आफू हल्ला गरिदियो भने आफ्नो पनि बाधा, अरूको पनि बाधा। सबै मौनम भएर आर्य मौनमा बस्नुभयो भने कसैमा बाधा छ त? अब समाधिको बाधक बन्ने पनि आफै हो, आफ्नै हातमा हो, नबन्ने पनि आफ्नै हातमा हो। त्यसो भए यहाँ अब सबैबाट जोगिएर आएर योगीबाट त बाधामा पर्नुहुन्न होला नि, कोही पनि पर्नुहुन्न भने कोही पनि बोल्नु त हुन्न होला नि। मौनम भएरै बस्नुपर्छ। मौन भएर बस्यो भने चाहिँ बाधक कोही पनि भएनन्। जो चाहिँ मौन हुन्न र यता पनि कुछ चुबुर चुबुर बोल्ने, उता पनि बोल्ने, उता पनि खासो बोल्ने गरे पर आफू अरूको समाधिको के भयो? बाधक भयो। त्यसो हुँदाखेरि समाधिको बाधक आफू पनि नहुने, आफूमा पनि बाधा नआउने गरी बस्ने। जङ्गल गएर होस् या रुख मुनि बसेर होस् या शून्य ठाउँमा बसेर होस्, पलेटी मारेर आफूलाई जसरी सुविधा हुन्छ सुविधा हुने गरी बस्नु। सुविधा हुने गरी बसेर हातको बारेमा त विशेष महासतिपट्ठान सूत्रमा कसरी राख्नु भनेर त आएको छैन, बताउनु भएको छैन। तापनि हातको बारेमा चाहिँ प्राय गुरुजनहरूले चाहिँ बायाँ हात तल दाहिने हात माथि राखेर यसरी बुढी औँला अलिकति छुवाइदिनु, यो चाहिँ बल्ल समाधिको मुद्रा हुन्छ भनेर, समाधि मुद्राहरू बुझ्नुभयो नि। यसरी बसेर समाधि मुद्रा। यदि अब हात यसो गरेर बस्यो भने झुलिन्छ, उस्तो परे समाधि मुद्रा हुँदैन। अब हात बाँधेर ध्यान बस्न पनि भएन, भयो त भएन। त्यसो हुँदाखेरि सुहाउँदो त हुन पर्यो समाधि मुद्रा। बायाँ हात तल दाहिने हात माथि, बुढी औँला अलिकति छुवाइदिएर, अनि यसो छुवाउने भन्दाखेरि अलिकति मात्रै छुवाइदिनु। यहाँ कोही कोही योगी हुनुहुन्छ यसो हुन्छ, अनि एकछिनमा काम्न थाल्छ, यहाँ दुख्छ नि त, अनि थिचिँदा थिचिँदा दुख्छ। यसरी यसरी चाहिँ नगर्नु। अलिकति छोइयो भने, नछोइए पनि केही पनि हुन्न, छोइनै पर्छ भन्ने होइन, नछोइए पनि केही पनि होइन, केही पनि हुँदैन, अलिकति छोइए पनि हुन्छ। यसरी तन्किने चाहिँ नहोस्, तन्किन थाल्यो भने त्यहीँबाट दुःख वेदनाहरू भएर आउँछ, बुझ्नुभयो नि। र यसरी राखेपछि शरीरलाई सिधा सिधा राख्नु भनेको जस्तै कि अब यहाँ तपाईँ हाम्रा यिनी हड्डीहरू नसाहरू एक एक गरी हड्डीलाई पनि छरप्रष्ट नहुनका लागि बाँधेका नसाहरू पनि छन्। अनि तिनी माथिबाट ठुला नसाहरू मसिना नसाहरू छन्। शरीर ठिक्क सिधा सोझो राखिदिँदाखेरि ती हड्डीहरू पनि एक एउटामा बाधा भइदिन्न र धेरै बेर बस्न सकिन्छ, दुःख वेदना झट्टै उत्पत्ति हुन्न। समाधि हुनभन्दा अगाडि दुःख वेदना सुरु भयो भने समाधि हुन गाह्रो छ, हुँदैन समाधि। अब जस्तो तस्तो समाधिलाई त दुःख वेदना अलि जोडले भइदियो भने बिगार्छ भने समाधि नहुँदै दुःख वेदना पहिले भइदियो भने समाधि हुनलाई गाह्रो छ, बुझ्नुभयो नि। अब समाधि भएछैन दुख्न थाल्यो भनेपछि, समाधि नभएका व्यक्तिलाई दुख्न थाल्यो भनेपछि समाधि हुनलाई अब गाह्रो पर्यो, किन दुःखतिर मन तानिन्छ अनि दुखेकालाई के गर्ने गर्ने हो त, दुखेकालाई अनित्य हेर्ने क्षमताको समाधि पनि छैन, दुःख हुन्छ। त्यसो हुँदाखेरि दुःख वेदना झट्टै नआउनको लागि शरीरलाई सिधा हिसाबले बस्नु, अनि यो घाँटीलाई पनि जस्तै दुईका कुमका बिचमा सिधा राख्नु, यसरी पनि नढल्किनु। यसरी ढल्केबाट यताको नसो तन्किन्छ, यताको खुम्चिन्छ, अनि एकपट्टिको तन्किँदै बिस्तारै त्यहीँबाट दुःख वेदना भएर आउँछ। अनि हेर्दा पनि सुहाउँदैन, दाहिने बायाँ पनि नढल्किने, पछाडि पनि यसरी नतन्किनु।
अनि सिधा भन्दाखेरि यसरी तन्किने पनि होइन, ठिक्क मध्यम स्तरमा बसेर अनि टाउको पनि यसरी तलै पनि नपुर्याउनु। तलै पुर्याइयो भने एक थिच्छ, थिनमिद्धले थिच्छ। केले थिच्छ? थिनमिद्धले। किन यसो भयो भने सती हरायो नि, सती कमजोर भइगयो, थिनमिद्ध निन्द्राले थिच्छ। अनि यताका नसा पनि तन्किन्छन्, घाँटीका नसा तन्किन्छ र छिट्टो दुःख वेदना हुन्छ। समाधि हुनभन्दा अगाडि दुःख वेदना पहिले भइदियो भने समाधिको बाधा भइदियो, समाधि हुन सक्दैन। र त्यसो हुँदाखेरि शरीरलाई सिधा राखेर सतो वा आससति सो सतो वा पससति, भगवान्ले सो सतो वा आससति, आससति श्वास बाहिर निस्क्यो भनेदेखि निस्केको श्वासलाई जानिदिनु, निस्क्यो जानिदिनु, फेरि भित्र पस्छ, भित्र पसेको श्वासलाई जानिदिनु, फेरि बाहिर निस्किन्छ, निस्केको श्वासलाई जानिदिने, फेरि भित्र पस्छ, भित्र पसेको श्वासलाई। किन भन्दा पहिला सुरु यो मनलाई चाहिँ हामीले मनलाई काम अराउन सक्नुपर्छ, मनलाई काम अराउन सक्नुपर्छ। मनलाई पहिला आफूले जे भन्यो त्यही मान्ने बनाउनु त पर्यो। अब मन नै अटेरी भयो भने विपश्यनामा जान सकिन्छ त? अहिले यतिखेर चाहिँ मनले भनेको मान्छे कि अटेरी छ? योगीहरू मन भनेको मान्छेको अटेरी छ? सबभन्दा अटेरी खोज्ने भने कसलाई खोज्नुहुन्छ? अरू बेला त भनिन्छ फल्नु कति अटेरी छ भनेको मान्दैन, आफूपट्टि फर्केर हेर्नुहोस् त मान्छ त। सबभन्दा अटेरी खोज्नु पर्यो भनेपछि बाहिर खोज्न पर्दैन अब चाहिँ। अनि सबभन्दा अटेरी अप्ठ्यारो चिज आफूमा छ, त्यसलाई चाहिँ अब मान्ने बनाउनु पर्यो। के गर्नु पर्यो? मान्ने बनाउनु पर्यो। मान्ने बनाउनको लागि पनि यत्तिकै साधारण हिसाबले त सकिँदैन, त्यसलाई हुरिया पनि तेजिलो चाहिन्छ, सती पनि तेजिलो चाहिन्छ, समाधि पनि तेजिलो चाहिन्छ। त्यो तेजिलो हुनको लागि बारम्बार भावना गर्नुपर्छ, बारम्बार भावना गर्नुपर्छ। भावना गर्नको लागि एक उपमा के दिनुभएको छ भन्दा श्वास प्रश्वासको खाँबामा सतीको डोरी लगाएर बाँधिदिनु अरे। अहिले श्वास प्रश्वासको खाँबामा, अहिले यो श्वास प्रश्वास, अब यो खाँबो, यसलाई चाहिँ मूल खाँबो बनाइदिनु। अहिले जस्तै एउटा गोरुलाई दाउनु छ भनेदेखि दाउनुभन्दा अगाडि पहिले सुरु त्यसलाई के गरिन्छ? नाक छेडिन्छ। के गरिन्छ? पहिले सुरु गोरुको पनि नाक नसमाई हुन्छ त। यो मनलाई पनि दाउनु छ भने पहिले कहाँ जानुपर्छ? र अहिले यो नदाइएको काँचो गोरु जस्तो भइएको यो मनलाई दाउनुपर्छ भनेदेखि जस्तै गोरु एउटा काँचो गोरुलाई दाउन पर्दा पहिले सुरु नाक छेड्नु पर्यो, अनि नाक छेडेर त्यहाँ नाकमा डोरी लगाइदिन पर्यो। जब त्यो डोरी कहिल्यै नलागेको नाक हुँदाखेरि डोरी झुन्डिने बित्तिकै त्यसलाई अप्ठ्यारो हुन्छ, नाकबाट श्वासै फुँ गर्दा फुक्छ, घुचाड्छ, त्यसलाई निकाल्न बल गर्छ। तर यहाँ बाँधिसकेको छ, अब त्यो डोरी निस्किन्छ त? अप्ठ्यारो हुन्छ त्यो दिन। अब सुरुकमा नाक छेड्ने बित्तिकै अप्ठ्यारो हुन्छ कि हुन्न? हुन्छ। सुरुकमा नाक छेड्ने बित्तिकै अनि त्यो डोरी यहाँ लागेको हुँदाखेरि अब सास फेर्दा पनि ठोकिन्छ त्यहाँ, अब के के अलिकति चल्दा पनि ठोकिन्छ, त्यो गोरुलाई अप्ठ्यारो भइरहेको हुन्छ। अनि अप्ठ्यारो भइरहेको हुन्छ। त्यसैमाथि अब त्यो नाके डोरीमा रसी बाँधेर अब खाँबामा बाँधिदिने। खाँबामा बाँधेपछि त्यो नाकमा डोरी कहिले नलगाएको खाँबामा बाँधिँदाखेरि पहिला त सरासर हिँड्थ्यो, अब त अलिक पर पुग्ने बित्तिकै त्यो डोरी सकियो, सकिने बित्तिकै यता नाकले फेरि तान्छ कि तान्दैन? तान्दा अप्ठ्यारो भयो, ला यहाँ के आएर बस्यो। अनि अप्ठ्यारो हुँदाखेरि तन्किन्छ, तन्किन्छ, बल गर्छ उसले, तर खाँबो दह्रो छ, बलियो रसीले बाँधेको छ। यदि कच्चो रसी भए त चुट्टाएर भाग्छ, बलियो रसीले बाँधेको हुँदाखेरि तन्केर भाग्ने जग्गा पाउँदैन। अनि भाग्न बल गर्दाखेरि यता कुद्छ उता दगुर्छ, रसी यहाँ फन्को मारेको हुन्छ। रसी एक फन्को मार्दाखेरि अघिको रसी अघिभन्दा अलिकति छोटिएको छोटेन, पहिला अलिकति तन्किन पाएको थियो भने एक फन्को मार्दाखेरि अलिकति छोटो भयो, अलिकति छोटो भयो भने अब त्यो गोरुलाई खेल्ने जग्गा कम्ती भयो। फेरि त्यो यता तन्किँदै उता तन्किँदै अर्को पालि फन्को मारिदिँदाखेरि झन् छोटो भयो।
अनि त्यसो गर्दा गर्दै धेरै बेरमा गोरु फन्को मार्दा मार्दै छोटो भएर खाँबोकै छेउमा पुग्यो। अब बेरियो, अब तन्किने जग्गा पनि छैन। अनि एकछिन बल गर्छ गर्छ गर्छ, अनि थाक्छ। थाकेपछि के गर्छ? बस्छ। थाकेपछि के गर्छ? सती पठान, सतीय पठान। पहिला होस गर्नु अनि होस हुनु भन्नुभयो नि। हो त्यस्तै जस्तो अब यहाँ श्वास प्रश्वासको टाँगोमा सतीको डोरी हुरियाको गाँठो पारेर चाहिँ त्यसलाई बाँधेर राखिदिने। अनि त्यहाँ बाँधेर राखिदिने भने एकछिन त अब यो मनलाई हामीले खुल्ला जताभावी छोडिदिइराखेको मन हो नि त। पहिला काँचो मन कस्तो हो, जताभावी जहाँ गए पनि हामीले केही पर्वाह नराखिकन खुल्ला छोडिदिन्छौँ। बरु छोराछोरी कहाँ कहाँ गयो भने हामीले गाली गरिन्छ, मनलाई गाली गरिन्छ कोही दिन। जहाँ गए पनि यो मनलाई के गरिन्छ? खुल्ला छोडिदिएको हुँदाखेरि मन परी यो मन पनि मन परी जान्छ कि जान्न? मन परी जान्छ, जतासुकै जा भनेर खुल्ला छोडिदिइराखेको मन अब चाहिँ है कहीँ जान पाउन्नस् है भन्दाखेरि मान्छ त? मान्दैन। अनि जब यो श्वास प्रश्वासमा ल्याउन बल गरिन्छ, श्वास प्रश्वासमा ल्याउन बल गरिन्छ, श्वास प्रश्वास गर्दै यसमा होस राख्दाखेरि अनि यो मनलाई अप्ठ्यारो भइगयो। यसो होस राख्दाखेरि अप्ठ्यारो भइगयो, कहाँबाट चाहिँ भाग्न पाऊँ भनेर उसले भाग्ने गौँडो खोजिराखेको हुन्छ। अनि आफू अलिकति कमजोर भयो भने भागिजान्छ। यता रसी पनि कमजोर भयो, कमजोर हुँदाखेरि खाँबो पनि चुट्टायो। अहिले बाँधेको रसी कमजोर हुँदाखेरि यहाँबाट के भयो? चुट्टायो, चुट्टायो। अनि फेरि खोजिदिएर ल्याएर बाँध्न पऱ्यो कि परेन? अनि उसले बल गर्छ बाहिर, आफूले यहाँ बल गर्यो, ताना तान ताना तान त हुन्छ। ताना तान हुँदाहुँदै योगीहरूलाई आज त यति चाहिँ थाहा भयो कि यो मन कतिको अप्ठ्यारो रहेछ, यो मनलाई बसमा ल्याउन, यो मनलाई एकाग्र बनाउन कति दुःख रहेछ भन्ने त थाहा भयो नि। भयो कि भएन? कति भन्दा पनि मान्छ त यो मनले? यतिसम्मको अटेरी मन थाहा त भयो र थाहा भयो, तर हिम्मत त हार्नुभएको, योगीले हिम्मत हार्नुभएको छ त? कति जालस र मैले यहाँ एकाग्रता बनाएरै छोड्छु, एकाग्रता बनाएरै छोड्छु भन्ने हिम्मत त छ कि छैन? भगवान्ले योगीलाई एक प्रकारले योद्धा पनि भन्नुभएको छ। लडाइँमा गएका सिपाहीहरू हुन् अरे। लडाइँमा गएका सिपाही, लडाइँमा गएका सिपाही विजय गर्ने पनि छन्, भाग्ने पनि छन्, विजय गर्ने पनि छन्, भाग्ने पनि छन्। अनि कोसँग लडाइँ गर्ने हो त भन्दा क्लेशसँग। दुश्मन कहाँ छ त भन्दा यही मनमा छ। अनि त्यही दुश्मनसँग लडाइँमा गयो। अब लडाइँमा गए भनेदेखि पहिले सुरु गएर यिनी काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनीसँग गएर युद्ध गर्ने हो। यिनकै कारणले मन चाहिँ अब उद्धस्त कुकुच्छ, बाहिर कुद्ने कहाँ कुद्ने भइरहेको हुन्छ। कुदाको ताना तान त हुन्छ कि हुन्न? लडाइँ त पर्छ कि पर्दैन? कोसँग लडाइँ गर्ने हो? आफैसँग। अब यसभित्रबाट हारेर भाग्ने पनि छन्, विजय प्राप्त गर्ने पनि छन्, बहादुरी पाउने पनि छन् कि छैनन्? हारेर भाग्ने पनि। अनि आजको युद्धबाट हेर्दाखेरि योगीहरूलाई आफू आफूलाई विचार गर्दा म हार्ने पक्षको छु कि जित्ने पक्षको छु भन्ने आफू आफूलाई विचार त गरिसक्नुभयो होला नि। हारिन्छ कि जितिन्छ होला भन्न त पहिला पहिला हामी बहादुरी खानदान हौँ त भनिन्छ कि भनिन्न? अब यो ठाउँमा हेर्ने हो कतिको बहादुरी। हतियार अहिले युद्ध गर्ने हतियारै विपश्यनाको हतियारले, सतीपठानको हतियारले हो। यो युद्ध चाहिँ खुकुरीको युद्ध होइन हो त। यो चाहिँ के को हो? सतीपठानको हतियारले युद्ध गर्ने हो। के को हतियारले? अरिणा युज्यतीति योगी। अरिणा शत्रुसँग बराबर कहिले कमजोर चित्त नबनाइकन युद्ध गरिराख्ने व्यक्तिलाई योगी भनिन्छ। युद्ध गर्न नसक्नेलाई योगी भनेर हुँदैन। युद्ध गर्न नसक्नेलाई योगी भनेर हुँदैन। र भाग्न त खोज्ला कोही बेलामा, तर भाग्न खोज्यो भने आफू आफूलाई जान्नु। भाग्न खोज्दाखेरि के थाहा हुन्छ आफूलाई भन्दा ध्यान बसेर हेर्दै गइन्छ। अब यो मनको ताना तान त हुन्छ, अनि त्यहाँबाट अल्छी लाग्दै आयो, कतिखेर टाइम पुरा होला, अझै समय पुरा भएन छ, समयतिर गयो। समयतिर गएको नै भाग्ने बाटो खोजेको नि त, के गर्ने बाटो खोजेको?
र योद्धा आफू आफूलाई अब हेर्न पर्यो कस्तो खाले योद्धा हो, कातर योद्धा हो कि सुरवीर लडाकु हो। अहिले अब जुन असली लड्ने चाहिँ यो ठाउँमा भगवान्ले बाहिरको युद्धमा हजारौँ हजारौँ सिपाहीलाई एक्लैले जितेको भन्दा पनि आफ्नो यो मनलाई जितेको बहादुरी चाहिँ अझ बहादुरी हो। बाहिर हजारौँ सिपाहीलाई एक्लैले जितेर आयो भनेपछि बाहिर त बहादुरी स्याबासी दिन पऱ्यो कि परेन? ठुलो पुरस्कार दिन पऱ्यो, दिन्छन् बाहिर पुरस्कार, ठुलो पुरस्कार पाउँछन्। तर एक्लो यो मनलाई नजितुन्जेल चाहिँ असली बहादुरी भएको छैन, असली पुरस्कार पाएको छैन। आफ्नो मनलाई जसले जित्छ त्यसले बल्ल असली पुरस्कार पाउँछ। पहिलो पुरस्कार के पाउँछ भन्दा श्रोतापन्नको पुरस्कार पाउँछ। कहिल्यै चार अपाय नगिर्ने गरी अब चार अपायका कुनै यमदूत, कुनै प्रेतका दूत, कुनै दुर्गतिका दूतहरूले नजिक आएर पनि बोलाउन, स्वागत गर्न नसक्ने गरी चार अपायको ढोका बन्द गर्ने पुरस्कार पहिलो युद्धमा पाउन सक्छन्। बुझ्नुभयो नि? पहिलो यो मनलाई जित्न सकेदेखि त्यो ठुलो पुरस्कार मिल्छ। त्यसो हुँदा बाहिरीको बहादुरी फुली र श्रोतापन्नको पुरस्कार योगीहरूलाई कुन चाहिँ इच्छा छ? कस्ताले चाहिँ पाउँछन्? असली योद्धाले पाउँछन्। बुझ्नुभयो नि? हिम्मत हाराले पाउँदैन। आफू आफूलाई नै विचार गर्नु कि म असली योद्धा हो कि होइन। फेरि अब हतियार पनि हामीले भगवान्ले दिएको हतियार लिएको छौँ। हतियार पनि कसले दिएको हतियार हो? भगवान्ले दिएको हतियार लिएको छ। भगवान्ले सतीपठानको हतियार दिनुभएको छ। अब योद्धा, अनि हामीले चाहिँ यहाँबाट के गर्ने हो? तागत दिने हो। पछि नहट्नुहोस् है, अघि बढ्नुहोस् है, पछि नहट्नुहोस् है भनेर सङ्घबाट भिक्षुबाट पनि तागत मिलेको त छ कि छैन? तागत मिलेको छ। त्यसो हुँदाखेरि अवश्य पनि भाग्ने त कोही पनि हुनुहुन्न होला नि। र यो लडाइँ विजय गरेरै छोड्छु, यो जन्ममा त विजय गरेरै छोड्छु भन्ने हिम्मत चाहिँ दरिलो राख्नु होला। र भगवान्ले अहिले जस्तै कि यो एकयन मार्ग आचरण गर्दाखेरि कायलाई हेर्ने पनि छ, वेदनालाई हेर्ने पनि छ, चित्तलाई हेर्ने पनि छ, अनि धम्मलाई हेर्ने पनि छ। अहिले हेर्दाखेरि कायको आड लिएर क्लेशसँग युद्ध गर्ने एक प्रकारको छ, वेदनाको आड लिएर, चित्तको आड लिएर, धम्मको आड लिएर। अब काय पब्ब भनेर कायको बारेमा धेरै प्रकारले बताउनु भएको छ। प्रथममा यही श्वास प्रश्वासबाट नै सुरु गर्नुपर्छ। श्वास प्रश्वासमा सतीको डोरीले बलियो गरी बाँधिदिनु। तन्क्यो भन्दैमा बिचरा साह्रै नै जात्रै गऱ्यो भएर रसी खोलिदिने हो र नाकै डोरी छोडिदिने भने अब त्यो दाइन्छ त? दाइँदैन। दाइएन भने आफूले अराएको मान्छ त? त्यस्तै अब धेरै मन बाहिर कुद्न थाल्यो, ल्याउनै सकेन, समाधिमा आउनै सकेन र छोडिदिने भने त्यो मनमा समाधि हुन्छ त? आफूले भनेको मान्छ त? सतीपठान त कोसिस गरियो तर साँच्चैको सतीपठान भएन भनेदेखि आफू हारियो। त्यसकारणले चित्तलाई पहिला एकाग्रता हुनको लागि उसले बाहिर जति नै ताने पनि आफूले श्वास प्रश्वासबाट बाहिर जान हुँदैन। श्वास बाहिर निस्किन्छ, त्यसलाई हेरो, भित्र पस्छ, त्यसलाई हेरो। र त्यसरी हेर्दा हेर्दा भगवान्ले कसरी पनि भन्नुभएको छ भने आस सती आस सामिति पजानाति, पस्स सती पस्स सामिति पजानाति। आस सती श्वास बाहिर निस्क्यो भने पनि आस सामिति निस्केको श्वास हो भनेर पजानाति जानिदिनु। पस्स सती श्वासभित्र पस्यो भने पनि पस्स सामिति भित्र पसेको श्वास हो भनेर पजानाति जानिदिनु। अब बाहिर निस्क्यो, निस्केको श्वास जानिदिनु, भित्र पस्यो, भित्र पसेको श्वास जानिदिनु। हो यो जान्दाखेरि दिगम वा आस सती दिगम वा आस सामिति पजानाति, दिगम वा पस्स सती दिगम वा पस्स सामिति पजानाति। दिगम वा या कसैमा लामो हिसाबले श्वास बाहिर निस्क्यो भने पनि लामो हिसाबले निस्केकालाई पनि जानिदिनु, लामो हिसाबले श्वास भित्र पस्यो भने लामो हिसाबले पसेकालाई जानिदिनु। रसम वा आस सती रसम वा आस सामिति पजानाति, यदि छोटो हिसाबले निस्क्यो भने छोटो निस्केकालाई जानिदिनु, लामो निस्क्यो भने लामो निस्केकालाई जानिदिनु, छोटो निस्क्यो भने पनि कोही बेलामा ठुलो सास पनि फेरिन्छ फेरिन्न।
ठुलो फेरेर लामो फेऱ्यो भने पनि त्यो लामो स्वरूपले अन्त्यसम्म नै जानिदिनु। र यसरी एकना जानिएको छ, श्वास बाहिर निस्किँदाखेरि छोटो निस्किँदा पनि या लामो निस्किँदा पनि जस्तो छ त्यस्तै जान्दिनु, बनाएर चाहिँ नहेर्नु, भएकालाई जान्दिनु। यस्तो भइदियो हुन्थ्यो भनेर आशाले पनि नहेर्नु। अनि त्यो श्वास जान्नको लागि भनेर आफैले लामो फेर्ने पनि नगर्नु, उसको स्वभावले चलेकालाई मात्रै जान्दिनु। अब ध्यान बस्दाखेरि नाकबाट त श्वास आफै भित्र बाहिर त हुन्छ नि होइन त, त्यसमा आफ्नो बलले पनि अलि यसरी पनि बनाएर नहेर्नु, सास रोकेर पनि नहेर्नु, उसको स्वभावलाई छोडिदिनु, आफू अछट्टै भएर निस्केकालाई जान्दिनु, भित्र पस्यो पसेकालाई जान्दिनु। हो यसरी जान्ने अभ्यास चाहिँ सर्वप्रथम गर्नुपर्छ। बारम्बार यसलाई अभ्यास गरिरहनुपर्छ। यसलाई बारम्बार जान्ने एउटा समाधि तेज भयो, राम्रो हुँदै आयो समाधि भनेदेखि बल्ल हो त्यो समाधिमा चित्त सङ्लो भएर आउँछ र सङ्लो चित्तले बल्ल समुदय वय उत्पत्ति र विनाश बल्ल देख्छ। बल्ल सही प्रकारको कायको पनि उत्पत्ति विनाश देखिन्छ, वेदनाको पनि, चित्तको पनि, धम्मको पनि उत्पत्ति विनाश देखिन्छ। सही प्रकारले उत्पत्ति विनाश देख्यो भने सही विपश्यनामा आइयो। विपश्यनामा आइयो भने निर्वाण जाने बाटो नै अरू हो कि विपश्यना हो, विपश्यना। त्यस कारणले बल्ल सही प्रकारको मुक्तिमा पुगिन्छ। सही प्रकारको मुक्तिमा पुग्न सकियो भने बल्ल सम्पूर्ण दुःखबाट छुटकारा भइन्छ। नत्र भने त हो यो दुःख आजदेखिको दुःख त होइन, कहिले न मैले यो जन्मको मात्र दुःख त होइन, यस्ता दुःखका जन्म कति बिते। अझ यो त पुण्यले मिलेको शरीर हो, यो त दुःख त भन्दा पनि सुगतिमा मिलेको हो, यो त सुख हो, यो त साँच्चै अपाय दुर्गतिको दुःखहरू त यो त के हो, सुख, पुण्यले मिलेको हो नि त। यही पुण्यले मिलेको सुगतिमा त यति दुःख छ भने पापको फलको दुःख कस्तो होला। त्यस्ता दुःख पनि कति भोगेर आइयो कि आइएन, कति भोगिसक्यो र कति संसारको जन्म मृत्युमा दुःख पाउँदै भोग्दै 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 अहिले यो स्थितिमा आइसकेको छ र अहिले भगवानको उपदेश आएर भेट्न पाइएको छ। नभए पहिला पहिला भेटेको थिएन, पहिला पहिला कुनै जन्म पनि भेटेको थिएन भन्ने कुरा केले प्रमाण दिन्छ भन्दा यो शरीरले। पहिले भेटेका थियौँ र पहिले अलिकति आचरण गरेका थियौँ भने हामी अहिलेको शासनमा उद्घटितन्य पुग्गल, भुइँपचितन्य पुग्गल भइन्थ्यो। धर्म सुन्दा सुन्दै अन्तिममा ज्ञान पाउन सक्ने, एकछिन आचरण गरेर ज्ञान पाउन सक्ने भइन्थ्यो। तर अहिले हामी धेरै आचरण गरेर ज्ञान पाउन पर्ने हुँदाखेरि हामीले यसरी विपश्यना शासन अनुसारले कहिले पनि हामीले भेटेको थिएन। भगवान्लाई त हामीले भेट्यो होला, भगवान्लाई भेटेको र धर्मलाई भेटेको मिल्छ त? मिल्दैन नि। भगवान्लाई त हामीले भेट्यो होला पहिला पहिला पनि, कति भेट्यो भेट्यो, गङ्गा नदीको बालुवा जति भन्दाखेरि, तर हामीले ज्ञानले जानेर त भेटिएन, ज्ञानले धर्मलाई जानेर भेटेको थिएन। अब कतिपय भेट्दाखेरि पनि विरोधी गर्दै बस्यो होला र सही प्रकारको आचरण भन्ने कुरा गरिएको थिएन। अहिले बल्ल धर्मसँग भेटेर धर्मबाट बल्ल भगवान्लाई सही प्रकारले चिन्नेमा आइँदैछ। अहिले यतिखेर धर्म पनि छ, सही प्रकारको मार्ग पनि छ, मार्ग बताउने आर्य धर्महरू, आर्य गुरुहरू पनि हामीले पाइएको छ। मोगोक स्याहार जस्तै महाजी स्याहारहरू, प्रख्याति प्रख्याति स्याहारहरू पनि हुनुहुन्छ कि हुनुहुन्न? र उहाँहरूकै छत्र छायाबाट उपनिषय गुरुहरू पनि हुनुहुन्छ। र यसरी यथार्थ भगवान्का उपदेशलाई छर्लङ्ग प्रष्ट बुझ्ने गरी बताउने गुरुहरू पनि हुनुहुन्छ भने हाम्रो यो ठुलो मौका हो। र यतिखेर हो भने हामीले साँच्चै युद्धमा विजय गर्न सक्ने अवस्था त छ, छ कि छैन? दुःखबाट पार हुने हामीलाई मौका त छ। अहिले त्यही मौका अनुसारले यहाँ पनि अहिले यहाँ कसमै समितिहरूले पनि सकेसम्म आफू बरु वया उच्चा गरेर हामी धेरैलाई ध्यान बस्ने मौका दिलाउने भनेर कोसिस गरेर गरिदिनु पनि भएको छ भने अहिले उहाँहरूले पनि परहितबाट पुण्य पार।